आँखाले पत्रिका पढ्नमा तल्लीन झैँ भइरहेँ, तर मेरो मनमा उद्वेग उठिसकेको थियो। कोखामा राखेको छुरीले आफूलाई घोचे झैँ अनुभव गरिरहेकी थिएँ। यही मौका थियो नजिक समाउन आउने बित्तिकै उसलाई छुरी झिकेर प्रहार गर्ने। मेरो मन हडबडाइरहेको थियो। पत्रिका उठाएर पढिरहेको हात कामिरहेको थियो। म केही गर्न नसक्ने भए झैँ अतासिरहेकी थिएँ। जुरुक्क उठेर हान्न चाहन्थेँ, तर उठ्ने सामर्थ्य नभए झैँ बसेको बसै थिएँ। म आफ्नो मनको कमजोरीलाई मिल्काउन चाहन्थेँ, तर कमजोरीहरू ममा नउम्कने गरी टाँसिसकेका थिए। आफूलाई काबुमा राख्न चाहन्थेँ, तर मुटु ढुक ढुक हानेको आफैले सुन्दै थिएँ। म आफैसँग निराश भइरहेकी थिएँ। उसले के के बोलिरहेको थियो मैले राम्ररी सुनिनँ। दूरबाट आवाज आइरहेझैँ मेरो कानमा परिरहेको थियो। यो कोठा मन पर्यो? गहनाहरू पठाइदिया कस्तो लाग्यो? मन नपरे अर्को पठाइदिउँला। चाहिएको भन्ने गर, जे चाहिन्छ तिमीले फिक्री मान्नु पर्दैन। ऊ झ्यालतिर गइरहेको थियो र झ्यालको खापा खोलेको थियो। म एक्कासी बिउजे झैँ भएँ। ऊ मेरो नजिकै आइपुगे झैँ मलाई लाग्यो। म एकदम सतर्क भएँ। कोखाको छुरीलाई तुरुन्तै समाउन पुगेँ। मैले आँखा उठाएर हेरेँ। परैबाट झ्यालमा उभिएर मतिर वासनायुक्त नेत्रले हेरिरहेको रहेछ। त्यो अनुहार देख्ने बित्तिकै मेरो गुम्सिएको घृणा एकदम फुटेर निस्क्यो। उसको अनुहारको हाँसो यस्तो थियो कि मलाई उत्तेजित गरिदिइहाल्यो। मैले घिनाउँदा घिनाउँदै, मैले अस्वीकार गर्दा गर्दै जाल झेलमा फसाएर मेरो शरीरलाई भोग गर्ने लोभले यो लोग्ने मानिस पसिरहेछ र मेरो प्रेमी बन्ने इच्छा गरिरहेछ। यो विचार उत्पन्न हुने बित्तिकै मैले कठोरतापूर्वक भने, मैले अस्ति नै समुद्रमानलाई भनी पठाएकी थिएँ, याद नभए अझ सुन्नुहोस्, मलाई मेरो कोठामा तपाईँ पस्नुभएको मन पर्दैन। म यहाँ बस्न आएकी छु। तपाईँको र मेरो यत्तिकै सम्बन्ध रहन्छ। तपाईँ मान्नुहुन्न भने म आजै हिँडिदिन्छु, बुझ्नुभयो? म साँच्चीकै जुरुक्क उठेँ। उसको अनुहार सोहोरिएर एकैचोटि बत्ती निभे झैँ कालो निलो भयो। केही लामो कुरा भन्न चाहन्थ्यो। होइन, म त्यसै तिमीलाई कस्तो छ भनेर पो। यति हडबडाएर बोलेर ऊ निस्किहाल्यो। त्यसैले अवश्य मेरो कुराले चोट पायो। मलाई पहिलोचोटि केही तृप्ति मिल्यो, तर अफसोस मैले आवेगमा पनि उसको हत्या गर्न सकिनँ। म आफ्नो कमजोरी र कायरता देखेर आफै निराश भएँ। म उसलाई मार्न सक्दिनँ। म हत्यारिणी ज्यानमारा बन्न सक्दिनँ। म दुर्बल छु। यस्तो यो चैतन्यले गर्दा म झन उदास र उत्साहहीन भएँ।